जीवनको यात्रामा सफलताको सौगात कहीँ फेला पार्न सकिन्छ कि भनी सारा जिन्दगी नै त्यागको दायरामा राखी हिँड्छन्, तर कतै पाइँदैन। हिँड्दा हिँड्दै समयको चक्रसँगै मानिसको जीवन चक्र पनि खट्दै गएको पत्तै पाउँदैन। हाम्रो देश विश्वकै एक नमुना देश हो। यहाँका अग्ला अग्ला हरियाली पहाडहरू र पवित्र हिमालले सिंगारिएका मनोरम दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। तर बिडाको विडम्बना, यहाँका मानिसहरू रोग, गरिबी र बेरोजगारको भुमरीमा आफ्नो जीवनयापन गर्न बाध्य छन्। फलस्वरूप जवान युवा युवतीहरू उज्जवल भविष्यको कल्पना बोकेर विदेशिन बाध्य छन् र विदेशको उजाड मरुभूमिमा आफ्नो पसिना र परिश्रम बेचेर पल पलको दुःख र कष्टको भुमरीमा पिल्सिएका छन्। यी मध्येमा हामीहरू पनि एक हौं। रोग, गरिब र बेरोजगारको भुमरीबाट छुटकारा पाउँदै आफ्नै देशमा बसेर देशको लागि केही गर्न सक्छु र यी तीन समस्याहरूबाट मानिस कसरी मुक्त हुन्छ?
सर्वप्रथम सबैजनालाई good morning. MLM multi level marketing भन्ने जुन इन्डस्ट्री हो, उद्योग हो, यो चाहिँ direct selling association, direct selling कम्पनीहरू अन्तर्गत पर्छ र यो संसारमा यसको वैधानिकताका लागि अमेरिका, युरोप जस्ता धेरै ठुल्ठुला विकसित राष्ट्रहरूले पनि धेरै वर्ष यसको अध्ययन र यसको वैधानिकताको लागि चाहिँ लडाइँ गर्नु परेको थियो। यो एमएलएम व्यवसाय चाहिँ खास गरी अब हरेक जन वर्गमा हरेक सर्वसाधारणले बुझ्न पर्ने किन आवश्यक छ भने अहिले यो समयको माग हो। जसरी आजभन्दा धेरै वर्ष पहिले हरेक कुराको परिवर्तनको अवस्थामा कुनै बेला औद्योगिक क्रान्ति भयो, कुनै बेला कृषि क्रान्ति भयो, त्यस्तै यो सूचना प्रविधिको जुन किसिमको अहिले विकासको क्रम बढेर गएको छ र यसले गर्दाखेरि हरेक यो परम्परागत व्यवसायहरू चाहिँ गाह्रो मात्रै होइन कि अब त 2-4 वर्षपछि यो प्राय असम्भव जस्तो नै स्थिति आउँछ। मल्टी लेभल मार्केटिङ जुन यस्तो व्यवसाय हो, यो इन्फर्मेसन बढीभन्दा बढी गेन गर्ने, त्यसको जानकारी हासिल गर्ने, जस्तै भनौँ अर्ग्यानिक यो प्रडक्ट, गानोडर्मा प्रडक्ट, विभिन्न इम्पोर्टेन्ट जडीबुटीहरू, यसको बारेमा तपाईँले कति जान्नुभयो, त्यो जान्नुभएको आधारमा तपाईँले कति मान्छेलाई आफ्नो अनुभव सुनाउनु भयो, त्यो सुनाएको आधारमा रेकर्ड रहन्छ एमएलएम सिस्टममा। त्यो सिस्टमको आधारमा कति कारोबार भयो महिनाको, त्यो चाहिँ फर्केर एउटा पैसाको, एउटा बोनसको, एउटा कमिसनको रूपमा चाहिँ एउटा व्यक्तिले वैधानिक हिसाबले नै आम्दानी लाभ गर्न सक्ने भएको कारणले गर्दाखेरि घरमा बसेर पनि एउटा गृहिणीले अथवा अफिसमा बसेर पनि एउटा अफिसको काम गर्ने मान्छेले अथवा आम जनता, स्कुल कलेज हरेक ठाउँमा युवा बेरोजगारको समस्या छ, यहाँ मात्रै होइन संसारमा। त्यो समस्यालाई चाहिँ नेपालमा एउटा नयाँ किसिमले नयाँ अभियानको रूपमा चाहिँ अगाडि लाने हो भने मेरो विचारमा 5-7 वर्षमा आर्थिक क्रान्ति गर्ने ठुलो अरू कुनै अभियान चाहिँदैन।
आजभन्दा 10 वर्ष अगाडिका यी मानिसहरूका तिता पलहरू अझै स्मरणीय छन्।
वास्तवमा हामी महिला दिदीबहिनीहरू स्वतन्त्र भएर कुनै पनि व्यवसायमा अगाडि बढ्न सकिरहेका छैनौँ र यस्तो अवस्थामा हामी जीवनमा सफल हुने हो भने पक्कै पनि डिएक्सनको प्रडक्टलाई एकचोटि बुझ्ने प्रयास गरौँ र डिएक्सनको प्रडक्ट प्रयोग गर्दा गर्दै यसको सिस्टमलाई पनि हामी बुझ्नतिर लागौँ। यदि डिएक्सनको सिस्टम बुझ्नतिर लाग्यौँ भने पक्कै पनि हाम्रो जीवनमा चाहिनुपर्ने चिजहरू जस्तै स्वास्थ्य, समृद्धि अनि खुसी पाउन सकिन्छ।
2002 सालमा डिएक्सन कम्पनीको योजना जब नेपालमा आयो, त्यसमा अथाह सफलताका खुट्किलाहरू रहेछन्, जो एकजनाको लागि मात्र नभएर हजारौं मानिसहरूको लागि तृप्तको सागर बन्न पुग्यो। आफ्नो सोच र विचारलाई अलिकति मात्र परिवर्तन गर्ने हो भने खुसी पाउनको लागि हामीले सारा जीवन जोखिम अर्थात् मृत्युको दाउमा राख्नु पर्दैन, किनकि समयको चक्रसँगै हाम्रो जीवनको माग पनि परिवर्तन भइसकेको छ।
डिएक्सन पाउनुभन्दा अगाडि मेरो जिउने शैली र अहिलेको जिउने शैलीमा आकाश र जमिनको फरक ल्याइदिएको छ। छोटकरीमा भन्नुपर्दा पहिले म विभिन्न किसिमका समस्याहरूले जकटिएर टाइम फ्रिडम भन्ने कुरो त कुन चराको नाम हो मलाई सुन्नेसम्म फुर्सद थिएन। तर अहिले आएर मलाई एकदमै स्वतन्त्र रूपले हिँड्न, डुल्न, खान र परिवारसँग बस्नको लागि एकदमै स्वतन्त्र भएको छु र म डिएक्सन कम्पनीको प्रोडक्ट र प्लानप्रति ज्यादै खुसी र सेटिस्फाई पनि छु।
आज 21औं शताब्दीमा हाम्रो जीवनको माग हो स्वतन्त्र जीवन, स्वस्थ स्वास्थ्य र स्वस्थ समृद्धि। यी तीन कुराको लागि हामी जोखिम परिस्थितिहरूसँग सामना गर्न पनि पछि हट्दैनौं। यी तीन कुरा कडा परिश्रम र जोखिम मोलको धरातलमा उभिएर मात्रै पाइँदैन। तर आज डिएक्सन कम्पनीले यी तीन कुरा स्वतन्त्र जीवन, स्वस्थ स्वास्थ्य र स्वस्थ समृद्धि सहज रूपमा उपलब्ध गराइदिएको छ।
यो हरेक व्यक्ति सफल हुने आधारहरू मुख्यत यो कम्पनीको प्रडक्ट हो, अर्को प्लान। प्रडक्ट सबै मानिसहरूको लागि अति आवश्यक पर्ने सुस्वस्थ प्रडक्ट, स्वास्थ्यप्रद प्रडक्ट ज्यादै वन्डरफुल भएको कारण र प्लान ज्यादै सजिलो, जो कोहीले अनुसरण गर्न सक्ने भएको हुनाले यही दुईवटाको कारणले नै सबै मानिस सफल भएको हुन्। यो सफलता प्राप्त गर्ने मुख्य कारण म डिएक्सन कम्पनीको नीति र नियमभित्र रहेर कडा मेहनत गर्ने र अरूलाई पनि कडा मेहनत गर्न सिकाउने र सहयोग गरेको कारणले नै म सफल बन्न पुगेको हुँ।
डिएक्सनमा सफल हुनुको रहस्य विशेष गरेर हामी परिवारहरू, सम्पूर्ण परिवारहरू यस डिएक्सन फ्यामिलीभित्र आबद्ध छौँ र डिएक्सनमा सफल हुनुको विशेष पहिलो रहस्य भनेको यसको पारदर्शी प्लान र दोस्रो कुरो अर्ग्यानिक प्रोडक्ट। यो प्रोडक्ट खाँदाखेरि स्वास्थ्य जीवन बिताउन सक्ने र अरूलाई पनि स्वास्थ्य रहनुको लागि मद्दत गर्दा गर्दै डिएक्सनमा सफल हात पारियो। त्यसको साथै डिएक्सनको फाउन्डर डाक्टर लिम सेजिन साथै डिएक्सन कम्पनीलाई धन्यवाद।
यी मध्येमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो हाम्रो स्वास्थ्य। स्वास्थ्य नै हाम्रो धन हो। हाम्रो जीवन स्वस्थ भएन भने जिउनुको कुनै सार्थकता रहँदैन। आज सारा संसारमा लाखौं करोडौं प्रजातिका दीर्घ रोगहरू एकपछि अर्को हुँदै उत्पन्न भएको छ र मानव जीवन शारीरिक मानसिकले मृत्युको धरातलमा उभिएको छ, जसबाट बच्न कुनै उपाय छैन।
सुस्वास्थ्य हुनुको लागि अहिलेको 21औं शताब्दीमा आएर र धेरै मान्छेहरू वयसमा हुने रोगहरू अहिले बच्चा, बाल, युवाहरूमा धेरै रोग देखा पर्न थाल्यो। जस्तो किडनी खराब हुने, मुटु खराब हुने, सुगर रोग, प्रेसर रोग, युरिक एसिड, यो विभिन्न रोग हुनुको कारण र मेन चाहिँ हाम्रो खानेपानी र अखाद्य वस्तुहरू खाँदाखेरि यो भएको चाहिँ विज्ञहरूले प्रमाणित गरेको छ। र 21औं शताब्दीमा आएर अहिले हाम्रो विभिन्न किसिमको शरीरका 11वटा सिस्टमहरू बिग्रेर र मानिसहरू मुटु रोग, यो सुगर रोग, प्रेसर रोग, युरिक एसिड, किडनी खराब हुने रोगहरू र छ्यासठी पाइरहेका छौँ। त पत्र पत्रिकामा हेऱ्यो भने दिनहुँ आर्थिक कमजोरले उपचार गर्नको लागि र आर्थिक सहयोग मागिरहेको छौँ। र यो अवस्था किन आयो भन्ने कुरा र यो कृषि विज्ञ।
L3, L4 र L5 मा स्लिप डिस्क भएको र हड्डीहरू खिएको हुनाले यसलाई अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको भनाइ भएको हुनाले र अपरेसन गरे तापनि सफल हुने सम्भावना धेरै कम छ भन्ने हुनाले मैले अर्को कुनै एउटा अल्टरनेटिभ उपचारको खोजीमा थिएँ र यही उपचारको खोजीको सिलसिलामा पछि मैले डिएक्सनको उपभोक्ता बनेर डिएक्सनका गानोदमाबाट बनेका पौष्टिक खाद्यान्न वस्तुहरूको नियमित 5-7 महिनासम्म सेवन गर्दाखेरिमा मलाई सबभन्दा पहिला पेटको अल्सर, मुखको घाउ निको भएर गएको हुनाले मलाई यो डिएक्सनको प्रडक्टमा बढी मात्रामा विश्वास भएर त्यसपछि यसलाई निरन्तर सेवन गर्दाखेरिमा अर्को 3 महिनाभित्रमा मेरो पछाडिको ढाड दुख्ने रोग कम्प्लिट निको भयो। त्यसपछि म निकै स्वस्थ महसुस भएँ र त्यसपछि मैले डिएक्सनको प्रडक्टहरूलाई आफ्नो जीवनमा बाँचुन्जेल यसलाई नियमित प्रयोग गर्ने प्रतिज्ञा पनि गरेको छु र डिएक्सन प्रडक्टलाई सम्मान गर्नेछु। अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई डिएक्सनको खाद्यान्न वस्तुहरू सेवन गरेर स्वस्थ प्राप्त गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद।
हरेक घरको निभेको चुलो बालेको छ, टुटेको सम्बन्ध जोडेको छ, गुमाएको खुसी फर्काएको छ र सुकेको आँसु पलाएको छ।
धेरै किसिमको उतार चढावहरू पाएको छु र 2004 नोभेम्बर 19 तारिकका दिन मैले डिएक्सएन कम्पनीको बारेमा सुन्ने मौका पाएँ र मलाई यसको कन्सेप्टहरू मन पर्यो। यो जुन कम्पनीले मैले चाहे जस्तो चिजहरू यो कम्पनीमा भएको थाहा पाएँ। त्यस पश्चात म यस कम्पनीमा जोइन भएर अध्ययन मैले सुरु गरेँ र अध्ययन गर्ने क्रममा मैले यो कम्पनीको एउटा राम्रो पक्ष के पाएँ भने जुन देशमा यो कम्पनी छिर्छ त्यो देशको नियम कानुन पुरा गरेर मात्रै त्यो देशमा स्थापित हुने मैले एकदम राम्रो पक्ष पाएँ। किनभने म सानैदेखि आफ्नो देशलाई दिएर खान चाहन्थेँ र यो कम्पनीमा दिएर खाने सिस्टम रहेछ र यही कुरालाई एकदमै मध्यनजर गर्दै म डिएक्सएन कम्पनीमा काम गर्न सुरु गरेँ। यो सिलसिलामा म दोहा कतार पनि गएँ। विशेष गरिकन मैले आफ्नो बिजनेस इस्टाब्लिस दोहा कतारबाटै गरेर आएको हुँ र हाल अहिले म नेपालमा यसैको विषयमा डिएक्सएन कम्पनीकै विषयमा पूर्व मेचीदेखि महाकालीसम्म मानिसहरूलाई स्वतन्त्रताको बारेमा, सफलताको बारेमा सिकाएर हिँड्ने गर्छु। र विशेष गरेर यसमा त्यति ठुलो कुरा छैन स्वतन्त्रता र सफलता प्राप्त गर्नको लागि। र मेरो जीवनमा मैले चाहिँ यस कम्पनीको एउटा अचम्मको सिस्टम छ, जुन सिस्टमलाई फलोअप गरेर हिँड्यो भने सफलता पनि प्राप्त हुने र स्वतन्त्रता पनि प्राप्त हुने। तर मुख्य कुरा चाहिँ के हो भने सफलता प्राप्त गर्नको निम्ति स्वतन्त्र चाहिँ बन्न आवश्यक छ। जुन स्वतन्त्रताको बारेमा यस कम्पनीले चाह्यो भने जसले स्वतन्त्र बन्न चाहन्छ उसलाई स्वतन्त्रताको बारेमा प्रष्ट रूपमा सिकाउन सक्छ। र विशेष गरिकन स्वतन्त्रताको बारेमा सिक्नको लागि कुनै 18 महिने कोर्स, 2 वर्ष कोर्स, कुनै त्यस्तो इन्स्टिच्युट छैन डिएक्सएनको। तपाईँ र मैले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म खाने प्रोडक्टहरू छन्, जस्तै मानिसले जीवनभर दाँत माझ्छ, यो एउटा मन्जन यस कम्पनीले उत्पादन गरेको मन्जन, यो मन्जनले मैले दाँत माझेँ। त्यस पश्चात मैले चिया खाने ठाउँमा मैले यो कफी युज गरेँ र स्क्वास जुसहरू अनि सादा पानी मात्रै खानुपर्ने ठाउँमा मैले यो लगाएर यस कफीलाई सादा पानीमा एड गरेर यो खाएँ। मैले स्क्वास जुसहरू छोडेँ, कोका कोला फेन्टाहरू छोडेँ र त्यस्तै गरिकन यसले उत्पादन गरेको अर्को दैनिक जीवनमा उपभोग्य सामग्री यो तेल छ, यो युज गरेँ। त्यस्तै आरजिजिएलहरू, साबुन, मानिसले जीवनभर नुहाउँछ, स्याम्पू र यिनै वस्तुहरू प्रयोग गर्दा गर्दै र यो वस्तुहरू प्रयोग गर्दा जुन मलाई बेनिफिट भयो नि, त्यो बेनिफिटहरू चाहिँ मैले मेरो आफ्नो साथीहरूलाई, मेरो छिमेकीहरूलाई अनि आफन्तहरूलाई सेयरिङ गर्दा गर्दै मलाई चाहिँ यस कम्पनीले स्वतन्त्र बनायो। र अब सफलताका कुरा छन्, मानिस जीवनमा सफल कहिले पनि भएर सक्दैन, मलाई त्यस्तो लाग्छ। तर स्टेप बाई स्टेप हरेक वर्ष यस कम्पनीको प्लेटफर्ममा रहेर म चाहिँ सफलताको सिँढीहरू चाहिँ म उक्लिँदैछु। र जब मानिस रोगबाट मुक्त हुन्छ, विभिन्न आर्थिक समस्याहरूबाट मुक्त हुन्छ अनि फ्रिडम स्वतन्त्र हुँदै जान्छ, एउटा चरा जस्तो विभिन्न ठाउँमा जहाँ जान मन लाग्छ त्यहाँ जान पाउँछ, अनि घरमै साँगुरिएर बस्नु पर्दैन। त्यस्तो किसिमको जुन एक किसिमको फ्रिडम, स्वतन्त्रता जब मान्छेले प्राप्त गर्छ त्यसलाई भनिन्छ वास्तवमा सफलता। यदि तपाईँ गरिबी र बेरोजगारीबाट मुक्त हुन चाहनुहुन्छ भने सम्पत्तिको पछि होइन, तपाईँ सफलताको पछि कुद्नुहोस्।
यी हजारौं समस्याहरूमा गुम्सिएका मानिसहरूलाई डिएक्सन कम्पनीको सिस्टम र प्लानले स्वतन्त्र पारेको छ। एउटा खुसीको लागि यहाँ धेरै मानिसहरू आफू आफूमा द्वन्द्व मचाइरहेका छन्। के यो खुसी लडाई लडेर मात्र प्राप्त गर्न सकिन्छ? यो 10 वर्षको समय अवधिमा धेरै मानिसहरूले जीवन परिवर्तन गरिसकेका छन्। यी मानिसहरूले जीवन मात्र परिवर्तन गरेनन्, गुमाएको स्वास्थ्य, गुमाएको धन र गुमाएको खुसी पनि प्राप्त गरेका छन्।
संसारको दुर्लभ वस्तुहरू मूल्यवान हुन्छन्। वास्तवमा डिएक्सनको गानोदरमा पनि मूल्यवान अर्थात् दुर्लभ भएको हुनाले मूल्यवान भएको हो, यो महँगो होइन। र महँगो, धेरै मान्छेले महँगो भन्दाखेरि मैले बारम्बार सोध्ने गरेको छु, के भन्दा महँगो? तुलना गर्न योग्य के छ? के शरीरभन्दा महँगो? शरीर पैसाले किन्नु पाइन्छ, स्वास्थ्य पैसाले किन्न पाइन्छ र के आयु पैसाले खरिद गर्न पाइन्छ र? तसर्थ यो महँगो होइन, तर मूल्यवान चाहिँ हो र संसारको दुर्लभ कुराहरू धेरै नै मूल्यवान हुने गर्दछ। डिएक्सन कम्पनीको उत्पादन जहाँसम्म कि गानोदरमा 20 केजी रातो च्याउबाट 1 केजी मात्रै माइक्रो चूर्ण निकालिएको उत्पादनहरू भएको हुनाले यो मूल्यवान भएको हो। किनभने यो खोज तलास र इतिहासमा हेर्दाखेरि नि धेरै दुर्लभ वस्तु थियो। तसर्थ यो महँगो होइन, मूल्यवान हो, त्यो भन्न चाहन्छु म।
डिएक्सन मैले कसरी पाएँ भने जस्तो नि एउटा काम गर्नलाई चाहिँ मलेसिया गएको थिएँ। मलाई चाहिँ ग्यास्ट्रिकले सताएर चाहिँ भनौँ न धेरै पीडित भएँ। अनि यो जुन निको हुनलाई चाहिँ जस्तो मैले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ जुन डिएक्सनको साथीहरू भेटाएँ, उहाँहरूबाट चाहिँ राम्रो एकदम रिजल्ट भेटाएँ। त्यस पछाडि मैले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गरेँ, आफू राम्रो भएँ। त्यस पछाडि अरू साथीहरूलाई पनि मैले बताएँ, किनभने यो राम्रो चिज रहेछ भनेर। अनि मैले चाहिँ डिएक्सनमा चाहिँ अरू साथीहरूले बताउँदै जाँदाखेरि चाहिँ भनौँ न धेरै मान सम्मान इज्जत पाएँ, धेरै साथीहरू चिन्ने मौका पाएँ। अनि डिएक्सन भनेको एकदम राम्रो रहेछ। र अर्काको देशमा गएर चाहिँ म एउटा काम गर्न गएको थिएँ। डिएक्सनमा चाहिँ मैले साथीभाइहरूलाई चाहिँ स्वास्थ्यको निम्ति बताउँदाखेरि मैले चाहिँ एउटा लाइफ बनाएर चाहिँ म नेपालमा फर्केर आएँ। र अनि म के भन्न चाहन्छु भने देशभित्र र देश बाहिर जति पनि साथीभाइहरू हुनुहुन्छ, कम्पनीमा काम गर्नुभएको हुन्छ, म पनि त्यस्तै कम्पनीमा चाहिँ काम गर्न गएको थिएँ। र डिएक्सनलाई चाहिँ फलो गरेर आफू स्वास्थ्य बनेर अरू साथीहरूलाई पनि स्वास्थ्य बनाएर चाहिँ लाइफ बनाएर चाहिँ यता नेपालमा फर्किनुहोस् भन्ने म चाहिँ सन्देश यही बाँड्न चाहन्छु। धन्यवाद।
डिएक्सन मात्र एक यस्तो कम्पनी हो जसको सिस्टम र कल्चरले हरेक व्यक्तिलाई सफलताको शिखरमा पुर्याउन सक्दछ। निश्चित गन्तव्यमा पुर्याउने विश्वासिलो र भरपर्दो बाटो यही नै हो।
मलाई के लाग्छ भने कुनै पनि कम्पनीको भविष्य सुनिश्चित हुनको लागि त्यो कम्पनीको भिजन चाहिँ क्लियर हुन जरुरी छ र यो हाम्रो कम्पनीको भिजन चाहिँ अति नै क्रिस्टल क्लियर छ, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। र यो सामान्य कुरा होइन, यो हेल्थ, वेल्थ, ह्याप्पिनेस भनेको बहुत गौर कुरा हो। तर पनि यो कम्पनीले पूर्ण तयारीका साथ अहिले चाहिँ विगत 18 वर्षदेखिबाट प्रमाणित गरेर देखाएको छ। जस्तै स्वास्थ्यको लागि चाहिँ किङ अफ the हब्सहरूलाई चाहिँ आफै प्लान्टेसन गरेर, आफै म्यानुफ्याक्चरिङ गरेर उच्च गुणस्तरको संसारका सम्पूर्ण उच्च ओहदाका सर्टिफिकेटहरू प्राप्त गरेर मान्छेको हेल्थ सेफ्टीका प्रोडक्टहरू चाहिँ उसले आफै उत्पादन गरेको छ र यो आफै आत्मनिर्भर कम्पनी हो भने यसको वेल्दीको लागि चाहिँ एकदमै बेटर सिस्टम, जुन चाहिँ मान्छे जहाँबाट पनि जसरी पनि part time, full time, all the time जसरी पनि गर्न मिल्ने एमएलएम सिस्टमलाई जुन अहिलेको आवश्यकता हो, यो बेरोजगारीको जुन माहौल अहिले बढिरहेको छ हो, त्यसमा चाहिँ एकदमै आवश्यक यो सिस्टम हो। यो सिस्टमलाई उसले प्रयोग गरेको छ। यो सिस्टममा एउटा सामान्य परिवारको मानिस पनि एउटा चाहिँ राम्रो आम्दानी गरेर सुखमय जीवन बिताउन सक्छ।
भने यो सिस्टममा संसारका सबै ब्याकग्राउन्डका मान्छेहरू चाहिँ अटाउन सक्छन्। यस्तो प्रणालीलाई चाहिँ यसले चाहिँ रोजेको छ भने ह्याप्पीको लागि चाहिँ यसले आफ्नै टुर एन्ड ट्राभल छ र विश्वभरिका ग्लोबल फ्यामिलीलाई, डिएक्सन परिवारलाई चाहिँ एउटा आफ्नै परिवार जस्तै मिलाएर खुसीका साथमा विश्व घुमाउनको लागि चाहिँ उसले पूर्ण तयारीका साथमा यो चिज बनाएको छ। त्यस कारणले मलाई लाग्छ यो कम्पनीको भविष्य चाहिँ एकदम सुनिश्चित छ। विगत 18 वर्षदेखि मैले धेरै मानिसहरूको जीवनमा चाहिँ परिवर्तन गरेर देखाइसकेको छ, प्रुभन गरिसकेको छ। त्यस कारणले मलाई चाहिँ पूर्ण विश्वास छ यो कम्पनीको भविष्य चाहिँ सुनिश्चित छ भन्ने कुरामा।
हरेक सफलता असल ठाउँ र असल परिस्थितिमा पाइँदैन। हिरा कहिल्यै जमिनमा पाइँदैन। हिरा पाउन समुद्रको गहिराईमा डुब्नै पर्छ।
नेपालमा यो डिएक्सनको प्रडक्टहरू ल्याएर जुन हाम्रो नेटवर्किङ मार्केटिङबाट बिक्री वितरण भइरहेछ, 2002 सालमा चाहिँ सुरु भएको हो र यसमा यो डिएक्सन व्यवसायलाई एउटा वैधानिक तरिकाले लानको लागि न्यू विवेक इन्टरप्राइजेस भनेर हाम्रो वाणिज्य विभागमा कम्पनी दर्ता गराएर यसको उद्देश्यमा डिएक्सन मलेसियाबाट उत्पादित रातो च्याउका वस्तुहरू आयात गरी कम्पनीको नियमअनुसार चाहिँ देशमा बिक्री वितरण भन्ने उद्देश्यले कम्पनी दर्ता गराई हामीले डिएक्सनको काम सुरु गर्न लगाएको हो। वास्तवमा डिएक्सनको कार्यक्रम यहाँ सुरु गर्नको निमित्त मलेसियाले डिएक्सन नेपालमा डिएक्सन कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त न्यू विवेक इन्टरप्राइजेसलाई एउटा आधिकारिक प्रतिनिधिको रूपमा नियुक्ति गराएर सोही अनुसार सबका कम्पनीका सम्पूर्ण कामहरू हामीले सञ्चालन गर्दै आएका हौँ र विगतका दिनहरूमा यसले राम्रा कार्यक्रमहरू उपभोक्ता मार्फत, लिडरहरू मार्फत उपभोक्ता कहाँ पुर्याएको हुनाले यसलाई चाहिँ न्यू विवेक इन्टरप्राइजेसलाई न्यू विवेक इन्टरप्राइजेस प्रणालीमा कम्पनी रजिस्टरको कार्यालयबाट दर्ता गराइयो र त्यही अनुसार चाहिँ डिएक्सनका कार्यक्रमहरू अहिले 10 वर्षमा चलिरहेको छ। जति पनि डिएक्सनका वस्तुहरू छन् बजारमा साह्रै लोकप्रिय छन् र यसका ज्यादै डाइनामिक गतिशील अगुवाहरू पनि छन् र अहिले बजारमा यसले लोकप्रियता प्राप्त गर्न सकेको छ र जे जति लिडरहरूले गरेका छन् ती सम्पूर्ण चिजहरू चाहिँ हामीले एउटा आधिकारिक रूपले नै लैरहेको छ। प्रचलित ऐन कानुन अनुसार नै हामीले कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र प्रत्येक वर्ष मलेसियाले यसको चाहिँ मूल्याङ्कन गरेर यो कम्पनीको कामहरू, मलेसियाको कामहरू चाहिँ डिएक्सन नेपाल, जसलाई चाहिँ हामीले न्यू विवेक इन्टरप्राइजेस प्राली भनेर आधिकारिक संस्था मानिएको छ, यो संस्थालाई जिम्मेवारी दिएको छ र विगतका 3-4 वर्षदेखि यता डिएक्सन मलेसियाले आफ्नो प्रतिनिधि पनि यहाँ नेपालमा राखेको छ, जसले नेपालमा यो डिएक्सनका कार्यक्रमहरू डिएक्सन मलेसियाको नीति नियमअनुसार भएको छ छैन सो कुराहरू गर्नको निमित्त मूल्याङ्कन गर्ने, रेखदेख गर्ने, त्यसको नियन्त्रण गर्नको लागि राखिएको छ र यो कामहरू अहिले निकै लोकप्रियको रूपमा चाहिँ अगाडि बढिरहेको छ यहाँ। र अहिले नेपालमा मात्रै नभएर अरू देशहरूमा पनि जति पनि हाम्रो नेपाली दाजुभाइहरू छन् अहिले गल्फमा साह्रै नै सक्रिय हुनुहुन्छ उहाँहरू, मलेसियामा साह्रै नै सक्रिय हुनुहुन्छ। त्यस्तै गरेर अन्य मुलुकहरू पनि हाम्रो नेपालीहरूको यो कम्पनीको कार्यक्रममा संलग्न भएका छन्, साह्रै नै सक्रिय छन्, धेरै अगाडि बढिसकेका छन्। र म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो नेपाल पनि एउटा आधिकारिक रूपमा चाहिँ हामीले एउटा यो संस्था चाहिँ अगाडि आइसकेको छ। यसले हाल देशमा चाहिँ ऐन कानुन बन्ने अवस्थामा छ, तथापि प्रचलित ऐन कानुन अनुसार नै यो अगाडि बढिरहेको छ र जे जति देश विदेशमा रहनु भएको छ हाम्रो साथीहरू, उहाँहरू अझै सक्रिय भएर लाग्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। र आफ्नै स्वदेशमा फर्किसकेपछि पनि आफ्नै स्वदेशमा पनि यो सम्पूर्ण डिएक्सनका कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ। र यति भन्दै म साथीहरूलाई, चाहे देशभित्रको होस् या देश बाहिरको होस्, उहाँहरू चाहिँ यसमा सक्रिय रूपले लाग्नु हुन म अनुरोध गर्दछु। यो व्यवसाय वास्तवमा एउटा नैतिक व्यवसाय पनि हो, यो एउटा इमान्दारीको व्यवसाय पनि हो।
र एउटा स्वास्थ्यसँग चाहिँ स्वास्थ्यवर्धक उत्पादनहरू बजारमा यसले गरी ल्याउने यसको पदार्थहरू जति पनि प्रडक्टहरू छ यसको सेवनले आफ्नो स्वास्थ्यलाई चाहिँ एउटा बलियो स्वास्थ्य राम्रो बनाउनुको साथसाथै यसले शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू पनि उपलब्ध गराउनुको साथसाथै आर्थिक क्षेत्रमा समुन्नति गर्नको निमित्त पनि यो डिएक्सनले धेरै नै सहयोग गरेको छ। त्यस कारणले चाहे देशभित्रको हाम्रो लिडरहरू उपभोक्ताहरू होस्, चाहे देश बाहिरका साथीहरू किन नहोस्, तपाईँहरू यो डिएक्सनमा आउनु भएको छ, साह्रै नै सही निर्णय गरेर आउनु भएको छ, यहाँलाई बधाई छ।
सफलता पाउनु अघि सफलताको खोजीका लागि टेक्ने यी पाइलाहरू कष्टको काँडाघारी र असफलताको धापमा टेक्नै पर्छ। जसरी आमाको गर्भमा एउटा बच्चाले 9 महिनासम्म आफू जन्मिने समयको धैर्यता साथ प्रतीक्षा गर्छ, त्यसरी नै हामीले पनि सफल जीवन पाउने आशामा धैर्यता साथ प्रतीक्षा गर्नुपर्छ।
सबैभन्दा पहिला त म सफल हुनको पछाडि ठुलो राज छ। डिएक्सनमा आउनुभन्दा अगाडि म शारीरिक रूपमा रोगी र आर्थिक रूपमा एकदमै कमजोर थिएँ। जब मैले डिएक्सनको बारेमा जानकारी लिएँ, यसको प्रडक्टको बारेमा, यसको मार्केटिङ प्लानको बारेमा र आर्थिक रूपमा हामी पनि उक्सिन सक्ने र शारीरिक रूपमा पनि निरोगी हुन सक्ने र यो डिएक्सनको एउटा सुन्दर कन्सेप्टको कारणले गर्दाखेरि म सफल हुन सकेँ। र जसरी आफूलाई काम गर्नको लागि धेरै अवस्थामा समस्या पर्यो, तर पनि मैले आफूलाई कमिटमेन्ट गराएँ र जसको कारणले गर्दाखेरि चाहिँ म आज सफल हुन सकेँ। डिएक्सनको एउटा अवधारणा छ, एक संसार एक बजार। यो अवधारणाको कारणले गर्दाखेरि म डिएक्सनमा सफल हुन सकेँ। हामी वास्तवमा नै नारीहरू शारीरिक रूपमा कमजोर हुन्छौँ, तर मानसिक रूपमा कहिले पनि कमजोर हुँदैनौँ। र यही म जानकारी दिन चाहन्छु कि हामी जस्तो अवस्थामा भए तापनि आफ्नो डिसिजन भनौँ न, आफ्नो निर्णय आफूले गर्नु सक्ने, सामाजिक समस्याबाट हामी पीडित हुनु पर्दैन। र एउटा पक्ष चाहिँ के भन्न चाहन्छु भने हामी शारीरिक रूपमा कमजोर सँगसँगै आर्थिक रूपमा कमजोर भएको कारणले गर्दाखेरि पनि यो हामीले समस्या झेलिरहेको हुन सक्छौँ। र यो दुवै कुराको समाधान हाम्रो डिएक्सएन कम्पनीमा छ। यसको बारेमा अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् र यसलाई आफ्नो बनाउनुहोस् र यसले तपाईँहरूको जीवनलाई स्वास्थ्य, खुसी र सम्पन्न जीवन बन्नको लागि सहायता गर्नेछ।
मान्छेको इम्युन सिस्टम, रोग प्रतिरोधक क्षमता घट्यो भने मान्छेलाई रोग लाग्छ। यो क्षमतालाई शक्तिशाली बनाउने र भित्रभित्र सेलमा गएर सफा गरेर सेललाई स्वास्थ्य गर्यो भने नै हाम्रो बडी स्वास्थ्य हुँदो रहेछ। यसले गर्दाखेरि म अति नै रोगी थिएँ, मेरो आँखाबाट आँसु आउँदैन थियो र डाक्टरले सधैँको लागि तिम्रो आँखाबाट आँसु आउँदैन भनेको थियो। त यो प्रडक्ट खाएपछि मेरो आँखाबाट आँसु पलायो र ढाड दुख्ने समस्याहरू त्यो पनि राम्रो भयो। र मेरो बुवालाई पनि यसले खुवाएँ, बुवालाई पनि एकदम राम्रो गर्यो। आमा त अहिले जीवितै हुनुहुन्छ। 92 वर्षको आमालाई खुवाउँदा आमाको धेरै सुधार भयो अनि आमाको त्यो प्यारालाइसहरू त्यो राम्रो भयो, ग्यास्ट्रिक राम्रो भयो आमाको है। र अहिले आमा 92 वर्ष पुग्दा पनि उहाँ एकदम हाँसी खुसी दिनभरि आफ्नो यो गानोधर्म खाएर उसलाई कस्तो सुधार भयो के भयो भन्ने कुरा पाहुनाहरू आयो भने पनि एकदम हाँसी खुसीको साथमा उनले बताएर दिनभरि त्यसरी समय बिताइराख्नु भएको छ। र मलाई पनि यसबाट धेरै से धेरै साथीहरूसँग, नयाँ नयाँ मान्छेहरूसँग दिनैपछि मेरो भेट्ने अवसर र स्वास्थ्य सेवाको सम्बन्धी सेयर गर्ने अवसर पाएको छु र अति नै मलाई इन्जोयफुल मेरो जिन्दगी यसमा बितिराखेको छ। र किनभने म मान्छेलाई सेवा गर्नु अति नै मलाई जाँगर लाग्छ है, अति नै जाँगर लाग्छ। र मैले जानेको कुरा, मैले प्राप्त गरेको स्वास्थ्य र जुन फाइदाहरू अरूलाई तुरुन्तै दिनु मनपर्छ होइन, किनभने म त्यो लुकाउनै सक्दिनँ। त्यसले गर्दा मलाई यो मेरो भावनाले चाहेको जस्तो एउटा यो सेवा पाइयो जुन डिएक्सनले दियो, डिएक्सनको प्रडक्टबाट यो जुन पाइरहेको छु र त्यसले गर्दा आज धेरै से धेरै मैले दुनियाँमा साथीभाइ मित्र मैले कमाउने मौका पाएँ र उनीहरू पनि अति नै रोगले ग्रस्त थियो, तर यो फुड सप्लिमेन्ट खाएपछि उनीहरूको रोग सुधार भयो। डिएक्सनमा सम्पन्न हुने रहस्य के छ भन्ने, आफूले खाएर जुन अनुभव अरूलाई सेयर गर्दाखेरि, अरूलाई रिफर गर्दाखेरि यसमा कुनै बेचेर नाफा खाने कुरा आउँदैन। आफूले जे अनुभव भएको छ त्यो मात्रै अरूलाई बताउने हो। सेयर गर्दाखेरि अरूको निम्ति स्वास्थ्य रहोस् भन्ने शुभ भावना राखेर र स्वास्थ्य भइसकेपछि यसबाट समृद्धि कसरी कमाउन सकिन्छ त्यो पनि आइडिया दिँदाखेरि र अरूलाई विशेष गरी स्वास्थ्य र समृद्धिको लागि हामीले सेवा गर्दा आफू पनि हुँदो रहेछ र सहकार्य गर्दै जाँदाखेरि र उनीहरू पनि हुन्छन्, आफू पनि हुन्छन्। र यो हाम्रो राष्ट्रभरिमा मात्रै भएन, सम्पूर्ण विश्वमै यसको सेवा हामीले गर्न सक्छौँ र सम्पूर्ण मानव जातिको उत्थानको लागि या उनीहरूको सेवा स्वास्थ्यका लागि, समृद्धिको लागि हामीले यसबाट काम गर्न सक्छौँ। र मैले युकेमा ब्रिटिस आर्मीमा 20 वर्षसम्म नोकरी गर्दा जुन उपलब्धि पाएको थिइनँ, यसबाट मलाई करिबन करिबन 2 वर्षमै 20 वर्षभन्दा ज्यादा उपलब्धि डिएक्सनले मलाई 2 वर्षमा भित्रमा दिइरहेछ। त्यसकारण युकेमा अहिले म गएँ भने 10 वर्षको मैले भिसा पाउँछु। त्यहाँ जाने बित्तिकै 60 वर्ष नआएकोलाई करिबन करिबन लाख रुपियाँ नेपालीभन्दा ज्यादा त्यो उहाँले भत्ता दिन्छ। तर त्यो भत्ता सत्तालाई सबै माया मारेर म डिएक्सन व्यवसायमा सेवाको रूपमा लागिरहेछु र बेलायतले दिने जुन त्यो भत्ता सत्ताभन्दा डिएक्सनमा कैयौँ गुणा पाउने रहेछ भन्ने सिस्टमले देखाएको छ।
डिएक्सन कम्पनीमा तपाई र मैले चाहेको जस्तै जीवन पाउन सक्छौं। यो कम्पनीको सिस्टम खुला मैदान हो। यहाँ धेरै खेलाडीहरू सफलताको मुकुट पाउन दौडिरहेका हुन्छन्।
म 2028 सालमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत लिएको राजनीतिक शास्त्रको परीक्षामा म प्रथम श्रेणीमा प्रथम भएँ। अनि त्यसपछि म व्यवसायको दौरानमा म आर्थिक विकास प्रशासन केन्द्र अन्तर्गत तालिम तथा अनुसन्धान अधिकृत भई एक वर्ष काम गरेँ। तर काम गर्दाखेरि मलाई सन्तोष भएन, किनभने त्यहाँ आर्थिक स्वतन्त्रता मैले महसुस गरिनँ। अनि त्यसपछि म व्यवसायमा लागेँ। व्यवसायमा म करिब करिब 30 वर्ष जति म लागेँ। लाग्दाखेरि व्यवसायको दौरानमा मलाई अस्वस्थ भएको मलाई आफैले थाहा भएन। तर एक वर्ष 55 सालतिर डाक्टरसँग परामर्श गरेर तिम्रो हड्डी खिन सुरु भएको छ भन्ने कुरा भयो। अनि त्यसपछि पनि म कार्यव्यस्तताले गर्दाखेरि मैले त्यसको राम्रो फलोअप गर्न पाइनँ। र 65 सालमा गएपछि मलाई नराम्रोसँग म चाहिँ उनीहरू घुँडा दुख्ने र अलिकति खुम्चिन थाल्ने जस्तो महसुस भयो। अनि मैले अल्का हस्पिटलमा 9 महिनाको रुमेटोलोजिस्टसँग मैले चाहिँ परामर्श लिएँ, उहाँको उपचार गरेँ। तर त्यसपछि पनि मलाई सन्तोषजनक उपचार प्राप्त भएन र उहाँ डाक्टर साहबले चाहिँ मलाई तिम्रो चाहिँ यो उपचार जुन छ यो अपरेसन गर्नु पनि स्थितिमा पुग्न सक्छ भन्ने महसुस उहाँले भन्नु। म अपरेसन भन्ने शब्ददेखि म डराएँ। अनि त्यसपछि म चाहिँ विकल्प खोज्दै थिएँ र मेरो स्पोन्सर मङ्गबाबु श्रेष्ठले चाहिँ उहाँले मलाई 2000 अगाडिदेखि नै सम्पर्कमा आउन भनिराखेको थिएँ र डाक्टरको त्यो जवाफ पाएपछि म चाहिँ डिएक्सन रहेछ त्यो, उहाँले आउनु भनेको डिएक्सनमा फसेँ छिरेँ। उहाँ मेरो स्पोन्सर हो। अनि त्यसपछि मैले डिएक्सनको हेल्थ क्लासहरूमा मैले भाग लिएँ र त्यसपछि त्यसमा अपरेसन गर्नु नपर्ने खालको उपचार हुँदो रहेछ। खालको चाहिँ यो चाहिँ न्युट्रिसनको सम्बन्धमा, पोषण व्यवस्था सम्बन्धमा त्यसको चाहिँ सामग्रीहरू प्रयोग गरेपछि अनि बिस्तारै बिस्तारै इनर्जी पनि प्राप्त हुने, बिस्तारै बिस्तारै चाहिँ यो चाहिँ हाम्रो कमी कमजोरीहरू पनि त्यसको उपचार जस्तै हुने, तन्दुरुस्त हुने चाहिँ कुरा भयो। र मैले त्यसको प्रयोग सुरु गरेँ। प्रयोग सुरु गरेपछि म एकदम एक महिनामै म आफूलाई इनर्जेटिक पाएँ, स्वस्थ अनुभव भयो। मेरो हड्डी दुख्ने खिने त थियो नै होला, तर हड्डी दुख्ने व्यथा चाहिँ बिस्तारै कम हुँदैछ। यो अलिकति लामै समय, सिस्टमिक डिजिज भएको हुनाले लामै समय लिँदो रहेछ। र यसरी मैले डिएक्सनमा प्रवेश गरेँ र डिएक्सनमा प्रवेश गरेपछि म अरू अध्ययनशील भएँ। यो कस्तो चमत्कार हो भनेर मैले चाहिँ अध्ययन गर्न सुरु गरेँ। क्लासहरूमा चाहिँ ध्यान दिएर सुन्न थालेँ र मैले चाहिँ सामग्रीहरू, सम्पूर्ण सामग्री प्रयोग गरेँ। प्रयोग गरेपछि म झन् विश्वस्त भएँ र त्यसपछि म अहिलेसम्म पनि मैले त्यो सामग्री अनुभव प्रयोग गर्दैछु र साथसाथै म यसमा अरू दत्तचित्त भएर म चाहिँ यो चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको कार्यमा, समृद्धि मार्केटिङ कार्यमा पनि म लागिरहेको छु।
विश्वास र इमान्दारितामा दौडिने खेलाडीहरूले अवश्य पनि सफल विजयको मुकुट पाउन सक्छन्। यहाँ धनी गरिब, नारी पुरुष, शिक्षित अशिक्षित र जवान वृद्ध सबै वर्गका मानिसहरूले अधिकार साथ भाग लिन पाउँछन्।
मैले डिएक्सन कम्पनी कसरी पाएँ भन्दाखेरि त्यो भन्नुभन्दा पहिला म आफैले आफैलाई भाग्यमानी ठान्दछु, किनभने आजभन्दा 10 वर्ष अगाडि मैले यो कम्पनीलाई पाएको हुँ। यो कम्पनीलाई मैले यसरी पाएँ जुन अवस्थामा म एकदमै बिरामी परेको थियो। मेरो बिरामी कस्तो खालको थियो भन्दाखेरि कस्मेटिक प्यारालाइसिस, जसलाई यो फेसको प्यारालाइसिस, स्पेसली भन्नुपर्दा मुखको प्यारालाइसिस भनेर भनिन्छ, जुन हस्पिटलहरूमा मैले कति धेरै उपचार गरेँ अनि सबै हस्पिटलहरूमा उपचार गरेँ, कहीँ पनि मैले उपचार पाइनँ। अनि उपचार नभएका खण्डमा डाक्टरले अन्तिम अवस्थामा मलाई भन्नुभयो तपाईँको उपचार यहाँ हुँदैन, अनि तपाईँले कुनै ठाउँमा गएर उपचार गर्नुपर्छ, बाहिर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यतिखेर मेरो सबै पैसाहरू सिद्धिसकेको थियो अनि मसँग कुनै उपायहरू थिएन। अनि उपाय नभएको खण्डमा डाक्टरले भन्नुभयो भोलिदेखि तपाईँ हस्पिटल आउनु पर्दैन, घरमै बसेर उपचार गर्नुहोस् भन्नुभयो। अनि त्यतिकै म घरमा बसिरहेँ। अनि घरमा बसिरहँदाखेरि एकजना हाम्रै यही कम्पनीको सरले उहाँले चाहिँ म बिरामी भएको कुरा उहाँले सुन्नुभएछ र उहाँले मलाई खोज्दै आउनुभयो। अनि त्यस पछाडि उहाँले यो प्रोडक्टहरू लिएर आउनुभयो। अनि आउनु भएपछि मलाई खुवाउनु भयो। अनि त्यसमा मलाई विश्वास लागेको थिएन। अनि विश्वास नलागेको अवस्थामा मैले खाएँ। अनि खाँदै जाँदाखेरि 6 महिनामा मेरो सबै प्यारालाइसिसहरू एकदमै जाति भयो, राम्रो भयो, ठिक कन्डिसनमा मेरो मुख ठिक ठाउँमा आयो। अनि त्यसैले म यो कम्पनीलाई अनि यो कम्पनी ल्याउने डाक्टर लिम्सेजिनको भिजनलाई म एकदमै गर्वसाथ म उहाँलाई thanks भन्न चाहन्छु, किनभने उहाँ यो मैले त एउटा बिरामी परेको अवस्थामा पाएर मैले खाएँ, तर यहाँ चाहिँ बिरामीले मात्रै खाने नभएर कति बेरोजगारीहरू, कति अवसर नपाउने मानिसहरू, कति थिचोमिचोमा परेकाहरूलाई एउटा स्वतन्त्रता दिने एउटा प्लेटफर्म हो, जसमा हामी टेकेर यदि हामी हिँड्छौँ भने दबिएका नारीहरू, हाम्रो देश एउटा पुरुष प्रधान देश भनेर मानिन्छ र दबिएका नारीहरूलाई स्वतन्त्रता दिने ठाउँ यो डिएक्सनको प्लेटफर्म हो, जसमा चाहिँ म पनि हिजो एक दबिएको नारी थिएँ, कसैको अन्डरमा मैले हिँड्नु पर्दथ्यो भने आज म 100% म फ्रिडम छु, म स्वतन्त्र छु, मानसिक रूपमा, शारीरिक रूपमा, अनि त्यस पछाडि तपाईँको सामाजिक रूपमा म स्वतन्त्रता छु। अनि आफूलाई राम्रो भएको कुरा मैले आफ्नो श्रीमानलाई सेयर गरेँ। अनि सेयर गरेको खण्डमा आज हामी यस ठाउँमा आइपुगेका हौँ।
सर्वप्रथम म आफ्नो धन्यवाद दिन चाहन्छु मेरा मातापितालाई आफ्नो हृदयबाट, र अर्को साथै म धन्यवाद दिन चाहन्छु डाक्टर लिम्सोनज्यूलाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो अपलाइन श्री विजय बुढा मगरज्यूलाई र मेरा सम्पूर्ण डिएक्सन बिजनेस पार्टनर लगायत मेरा फ्यामिलीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म हिजोको दिनमा विदेशमा जुन मैले दुःख गरेँ, जुन मैले आफ्नो मेहनतबाट मैले पाएँ, जुन यो म आफ्नो एउटा विशाल विशाल सूचीमा मैले परिणत गरेँ, सायद आज डिएक्सन कम्पनीको प्रोडक्ट सिस्टमको कारणले गर्दा आज म एउटा आफ्नो समाजमा एउटा मान सम्मान लिने र एउटा आफूमा एउटा सोही इच्छाले आफूले पाएको चिजहरू अरूलाई केही सेयर गर्ने एउटा अभियानको साथ आज डिएक्सनबाट मैले हरेक चिजहरू प्राप्त गरेको छु। र म के अनुरोध गर्न चाहन्छु भने हाम्रा सम्पूर्ण साथीभाइ, हाम्रा सम्पूर्ण फ्यामिलीहरूलाई के भन्न चाहन्छु भने यहाँहरू पनि म जस्तै एउटा मैले जुन गरेको, मैले जुन पाएको प्राप्तको एउटा शिखर एउटा चरणमा पुग्नुहोस् र आजबाट मेरो अनुरोध छ कि यहाँहरूलाई डिएक्सन कम्पनीलाई बुझेर अँगाल्नुहोस् र अघि बढ्नुहोस्।
तपाई हामी जुनसुकै ठाउँमा होस् त्यही ठाउँबाट डिएक्सनलाई पाउन सक्छौं। यदि हामीले आफ्नो भविष्य सुनिश्चित बनाउने हो भने आउनुहोस् आजैदेखि डिएक्सनको ग्लोबल कन्सेप्टमा हातेमालो गर्दै अघि बढौं। स्वस्थ रहौं, समृद्धि बनौं र खुसी बाँडौं।